रविले सम्झाए, सुधनले थर्काए, तर पनि टसमस भएनन् खगेन्द्र।
आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यति बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूको नै मुख रातो हुन सकोस्।
आईजीपी दानबहादुर कार्कीविरुद्ध फेरि आगो ओकलेपछि चुलियो आक्रोश।
कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कठघरामा उभिएर जवाफ दिनलाई म तयार छु।
प्रहरी हेडक्वार्टर नै बिचौलियाको कब्जामा भन्ने आरोपले तरङ्ग।
निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्।
आखिर रवि र सुधनले सम्झाउँदा पनि किन रोकिएनन् खगेन्द्र?
Extreme Energy Drink.
केही दिन यता राजसभाका सांसद खगेन्द्र सुनार र नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीबीच विवाद चुलिएको छ। अझ रोचक कुरा त के छ भने आफ्नै पार्टीका सभापति रवि लामिछानेले जिम्मेवार भएर प्रस्तुत हुन निर्देशन दिए। गृहमन्त्री सुधन गुरुङले समेत सांसदको अभिव्यक्तिप्रति असन्तुष्टि जनाए, तर खगेन्द्र सुनार भने आफ्नो अडानबाट पछि हटेनन्। बरु आज बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा उनी झनै आक्रामक भए। अझ भनौँ अघिल्लो पटक भन्दा झन आक्रामक रूपमा प्रस्तुत भए। अब प्रश्न उठ्छ, सभापति रवि लामिछाने तथा गृहमन्त्रीले सम्झाउँदा पनि खगेन्द्र किन रोकिएनन्? यसको सुरुवात 27 साउनको सार्वजनिक लेखा समितिको बैठकबाट हुन्छ। त्यो बैठकमा प्रहरीको स्रोत साधन तथा खरिद प्रक्रियाका विषयमा छलफल चलिरहेको थियो। त्यही क्रममा सांसद खगेन्द्र सुनारले आईजीपी दानबहादुर कार्कीको घरबाट 3 करोड रुपियाँभन्दा बढी चोरी भएको विषय समेत उठाए। उनले आईजीपीकै घरमा करोडौं चोरी भएको अवस्थामा सर्वसाधारणले कसरी सुरक्षा महसुस गर्ने भन्ने आशयमा कडा कटाक्ष गरे। खगेन्द्रको उक्त अभिव्यक्ति सार्वजनिक भएपछि उनी आलोचनामा परे, तर विवाद त्यतिमै रोकिएन। आफूमाथि सार्वजनिक रूपमै गम्भीर प्रश्न उठेपछि आईजीपी दानबहादुर कार्कीले पनि प्रतिवादमा उत्रे। उनले प्रहरीलाई घिसार्ने मानसिकता बोकेकाहरूबाट शासन हुनुपर्ने अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफूहरूलाई धुलले नुहाएको जस्तो देखाउने विरोधाभासपूर्ण कुरा गरिएको टिप्पणी गरे। प्रहरी न्यूनतम स्रोत र साधनमा काम गरिरहेको दावी गर्दै आरोपमा सत्यता नरहेको सङ्केत समेत गरे। यसपछि सांसद र प्रहरी प्रमुख बीचको विवाद झनै सतहमा आयो। विषय गृहमन्त्रीसम्मै पुग्यो। सुनारको अभिव्यक्तिप्रति गृहमन्त्री सुधन गुरुङले पनि असन्तुष्टि जनाए। समितिको बैठकमा उनले आफ्नो अनुपस्थितिमा गृह मन्त्रालयका सचिव र प्रहरी प्रमुखसँग गरिएको व्यवहारप्रति मन्त्रालयको ध्यानाकर्षण भएको बताए। कसैले उजुरी दियो भन्दैमा त्यसकै आधारमा न्यायाधीश बन्न नमिल्ने र आरोपकै भरमा कसैको चरित्र हत्या गर्न नहुने उनको भनाइ थियो। आफ्नै पार्टीका सांसदको अभिव्यक्तिप्रति गृहमन्त्री सन्तुष्ट थिएनन्। यता विवाद भइरहेकै बेला राजसभा सभापति रवि लामिछानेले हिजो बुधबार संसदीय दलको बैठक बोलाए। सांसद र मन्त्रीहरूको काम तथा कार्यशैलीबारे छलफल भएको उक्त बैठकमा विवादास्पद अभिव्यक्ति र व्यवहारमा जिम्मेवार हुन निर्देशन दिएको थियो। अब सबैको ध्यान थियो खगेन्द्र अब रोकिएलान्, तर भयो ठिक उल्टो। रवि लामिछानेले जिम्मेवार बन्न निर्देशन दिएको भोलिपल्टै अर्थात् आज बिहिबार खगेन्द्र सुनार फेरि सार्वजनिक लेखा समितिको बैठकमा निकै आक्रामक रूपमा प्रस्तुत भए। यसपटक उनी अघिल्लो अभिव्यक्तिभन्दा झनै कडा रूपमा प्रस्तुत भए। उनले प्रहरीको स्रोत र साधन खरिदमा भएका भनिएका बदमासीबारे 15 दिनभित्र कागजात मागिएको, तर त्यो कागजात आएको छ कि छैन भनी प्रश्न उठाए। त्यसमाथि त्यही बीचमा प्रहरीले करोडौं रुपियाँको टेन्डर आह्वान गरेको भन्दै उनले कडा प्रश्न उठाए। त्यसपछि उनले सबैभन्दा गम्भीर आरोप लगाए, निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। खगेन्द्र यतिमै रोकिएनन्। उनले अघिल्लो पटक आफूले उठाएको प्रश्नबाट आफू पछि नहटेको फेरि दोहोऱ्याए। बरु आफू अडिग र मजबुत रहेको बताए। आफ्नो अभिव्यक्तिले कसैको मानमर्दन भएको लागे अदालतमा गएर मुद्दा हाल्न समेत आईजीपीलाई चुनौती दिए। आफू अदालतको कटघरामा उभिएर जवाब दिन तयार रहेको उनको भनाइ थियो। अब यहीबाट विवादले नयाँ मोड लिएको छ। एकातिर आईजीपीमाथि सांसदका गम्भीर आरोप छन्, अर्कोतिर आईजीपीले आरोपको प्रतिवाद निरन्तर गरिरहेका छन्। त्यसमाथि गृहमन्त्रीले आफ्नै सांसदको व्यवहारप्रति असन्तुष्टि जनाइसकेका छन्। सभापति रवि लामिछानेले पनि जिम्मेवार भएर प्रस्तुत हुन निर्देशन दिइसकेका छन्, तर निर्देशनपछि पनि खगेन्द्रको आक्रामकता कम भएन। त्यसैले अहिले राजनीतिक वृद्धमा प्रश्न उठ्न थालेको छ, के खगेन्द्रले प्रहरी खरिद प्रक्रियामा वास्तविक अनियमितताको प्रश्न उठाइरहेका मात्र हुन् कि आईजीपी कार्कीसँगको विवाद अब राजनीतिक टकरावमा परिणत हुँदैछ? अझ ठुलो प्रश्न, कतै यो आईजीपी दानबहादुर कार्कीलाई दबावमा पार्ने वा हटाउने खेलको सुरुवात त होइन? तर अहिलेसम्म आईजीपी हटाउने कुनै आधिकारिक निर्णय वा त्यस्तो खेलको पुष्टि भएको प्रमाण सार्वजनिक भएको छैन। त्यसैले यसलाई अहिले प्रश्न र राजनीतिक बहसकै रूपमा हेर्नुपर्ने हुन्छ। तर एउटा कुरा भने स्पष्ट छ, रवि र गृहमन्त्रीले संयम अपनाउन सङ्केत गरेकै बेला खगेन्द्रले फेरि आईजीपीमाथि प्रहार गर्नुले विवादलाई अझ गहिरो बनाएको छ। अब खगेन्द्रले उठाएका खरिद सम्बन्धी आरोपको प्रमाण के आउँछ प्रहरीले त्यसको जवाब कसरी दिन्छ? आइजिपी कार्कीले फेरि प्रतिवाद गर्छन् कि चुप लागेर बस्छन्? र आफ्नै पार्टीका सभापति तथा गृहमन्त्रीको निर्देशनपछि पनि खगेन्द्रको यो अडान कहाँसम्म पुग्छ? यी प्रश्नको जवाब अब आगामी घटनाक्रमले दिनेछ। तर आज बिहिबारसम्मको घटनाक्रम हेर्दा एउटा कुरा पक्का छ, खगेन्द्र र आइजिपी बीचको जुहारी सकिएको छैन। बरु रवि र सुधनको निर्देशनपछि पनि यो विवाद झनै नयाँ उचाइमा पुगेको छ।
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी। हाई भोल्टेज जस्तै आगो बिजुली। Every day adrenaline जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme चाहिन्छ every day. Extreme चाहिन्छ every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी। हाई भोल्टेज जस्तै आगो बिजुली। Every day adrenaline जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme चाहिन्छ every day. Extreme चाहिन्छ every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी। हाई भोल्टेज जस्तै आगो बिजुली। Every day adrenaline जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time.